उहाँ हुनुहुन्छ देवसिंह ओली, सल्यान घर भई हाल तुलसीपुर 5 रानी जरुवामा बस्दै आउनुभएका एक युवा, जसले सानैदेखि गीत गाउने, बाँसुरी बजाउने, मादल बजाउने र गीत सङ्गीतमा नै रुचि राख्ने गर्नुहुन्छ।
जुन बेलामा म मेरो इच्छा आकाङ्क्षा थियो त्यो बेला स्थान मैले पाएन होइन सर। अब अहिले चाहिँ अब ठाउँ ठाउँमा अब सरहरू हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ होइन, सबै यताउति हुनुहुन्छ र अलिकति सानो इन्टरभ्यू मानौँ एउटा अन्तर्वार्ता लिँदाखेरि म धेरै खुसी भएको छु होइन।
उहाँ भन्नुहुन्छ, गीत सङ्गीतबाटै अगाडि बढ्ने, आफ्नो पहिचान बनाउने अवसर मिल्छ कि भनी ठुलो आशा र अपेक्षा राखेको बताउनुहुन्छ।
मैले आफै सिकेको सर। म सानै बच्चैबाट चञ्चले मान्छे है। म यो गाउने बजाउने बाजा गाजा यिनी यो चाहिँ पहिल्यैबाट म बच्चैसँग स्कुल पढ्दा सधैँ चाहिँ मेरो धेरै रुचि चाहनाहरू थियो। म आफै बनाउँथेँ घरमा, दिनमा 5 वटा 7 वटा चाहिँ म दिनमा बनाएकै छोड्थेँ, काँचो बाँसको पनि यसो छेर्ने क्या, त्यसो गरेर सिकेको।
गायक राजु परियार र रामजी खानको ठुलो फ्यान रहेको बताउनुहुन्छ। गायक राजु परियार र रामजी खानको गीतहरू सुनेर नै आफू प्रभावित भएको बताउनुहुन्छ।
तिमी मेरी यो दिलकी रानी बस्यो माया, ख्याल ख्यालमै ज्यान जाने वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, बिरानो नसम्झ माया गाडा छ।
शुभ नाम?
मेरो नाम देवसिंह ओली हो। म तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 5 रानीजरुवाबाट, उपमहानगरपालिका 5 रानीजरुवा दाङमा। सानो एउटा यसो केही दुई चार शब्द के के सपना बोकेर आएको थिएँ, हजुरहरूसँग भेट गर्न पाउँदा म साह्रै खुसी लागेको छ।
हजुरले मिठो गीत पनि गाउनुहुन्छ, बाँसुरी पनि बजाउनुहुन्छ र मादल पनि बजाउनुहुन्छ भन्न सुनेका थियौँ, साँचो हो?
हजुर सर, बाँसुरी र मादल चाहिँ हल्का फुल्का आफूले जाने जतिको आउँछ भनौँ।
अब हामी गन्थन मन्थन भन्दा पनि हजुरसँग हामी आज गफगाफमा छौँ र गफगाफ सँगसँगै दर्शकहरू प्रतीक्षामा बसिरहनु भएको छ। तपाईँको आवाजमा कस्ता कस्ता गीतहरू गाउनुहुन्छ भन्ने एउटा प्रतीक्षामा बसिरहनु भएको छ। तपाईँको एउटा हामी गीत सुन्छौँ।
बाँसुरीबाट कि सर?
तपाईँले बाँसुरी बजाउन कसरी सिक्नुभयो?
मैले आफै सिकेको सर। म सानै बच्चैबाट चञ्चले मान्छे है। म यो गाउने बजाउने बाजा गाजा यिनी यो चाहिँ पहिल्यैबाट म बच्चैसँग स्कुल पढ्दा सधैँ चाहिँ मेरो धेरै रुचि चाहनाहरू थियो। म आफै बनाउँथेँ घरमा, दिनमा 5 वटा 7 वटा चाहिँ म दिनमा बनाएकै छोड्थेँ। काँचो बाँसको पनि यसो छेर्ने क्या, त्यसो गरेर सिकेको मैले। कहिले माटो, कहिले त सिमेन्ट, कहिले त सरिया, कहिले कस्तै कस्तै गर्दा गर्दा एउटा सङ्घर्ष गरेर चाहिँ एउटा तुलसीपुरमा अलिकति बस्ने बास बनाइयो भनौँ सर। अनि लगायत अब यसो सानो केही प्रतिभा बोकेर कहीँ केही सक्सेसफुल हुन्छु कि भनेर चाहिँ म यहाँसम्म आएको थिएँ। हजुरहरूसँग भेट हुन पाउँदा र यो कार्यक्रम यस्तो अन्तर्वार्ता लिन पाउँदा म एकदमै धेरै धेरै खुसी छु म है। अब जानी नजानी भयो भने सानो एउटा प्रतिभा राखिदिन्छु।
ओके ओके,
अनि ल म सुरु गरेँ है त सर।
हस् हस्, ओके।
जुन बेलामा म मेरो इच्छा आकाङ्क्षा थियो त्यो बेला स्थान मैले पाएन होइन सर। अब अहिले चाहिँ अब ठाउँ ठाउँमा अब सरहरू हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ होइन, सबै यताउति हुनुहुन्छ र अलिकति सानो इन्टरभ्यू मानौँ एउटा अन्तर्वार्ता लिँदाखेरि म धेरै खुसी भएको छु होइन। प्रतिभा मात्रै भएर के गर्ने, सबभन्दा अब त्यही हुँदो रहेछ सर होइन, पैसाकै त्यो हुँदो रहेछ सर।